नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको ब्लगमा। र आजको दिन सँगसँगै आजको ब्लग भने चाहिँ बिहानै सुरु। यहाँ भने चाहिँ हल्लाको खु यहाँनिर अहिले चाहिँ कोकोले चाहिँ यहाँनिर हुँदैछ मुन्टा टिप्नु, मुन्टा चाहिँ बाँड्नु हुँदैछ। कसरी बिटा अरे 20 रुपियाँ बिटा है, शनिबारे लानु लागि। म भने चाहिँ भर्खर सिमरायो टिपेर आएको। यहाँ भने चाहिँ फ्रेस फ्रेस सिमरायो देख्न सक्नुहुन्छ यहाँ। यसो ओन्ली 20 रुपियाँ बिटा, ओन्ली 20 रुपियाँ बिटा। यहाँ भने चाहिँ कोकोले चाहिँ बाँड्नु हुँदैछ इस्कुसको मुन्टा। भेट्दैछौँ अब।
आफ्नो आफ्नो टिम परेको बनाउनु हाम्रो नछुटाइ भएर नि।
यहाँ भने चाहिँ देख्न सक्नुहुन्छ कोकोको, यहाँ कोको एक्सपर्ट भइसक्यो, यो डल्लै मुन्टा कोकोले टिप्नु भयो हो। यहाँ भने चाहिँ आमाले किरीमा पोको पार्नु हुँदैछ। यहाँ करेला, इस्कुस। यस फाइनल्ली अहिले भने चाहिँ हामी चाहिँ बजार निस्किसकेको छौँ। आज भने चाहिँ म अलिकति चाहिँ बिसन्चो छु र चाहिँ भाइहरू आउँदैछ, दुई भाइले ल्याइदिन्छ। माथि छ भने माथिदेखि त त्यही हो, बोकाइ त टुइक्कै टुइक्कै टुङ्के बुङ्को टुङ्कोलाई भनेपछि आमाकोमा छ दही दुध, मेरोमा पनि छ नि यहाँनिर। कति 5 किलो जस्तो दही होला नि आमा, यहाँ दही र दुध यहाँ 5 केजी छ नि।
5 किलो।
अन्त चाहिँ
5 किलो दही एक बटा मही।
यहाँ छ, देख्नुभयो कहाँ भारी कम्ती त के छ।
मेरोमा छ 2 बोतल दुध, 3 बोतल मात्रै। अब
हामीसँग छ दुईजना मस्तान मस्तान भाइहरू शनिबारको लागि हिँडिसक्यो।
भाइ कम्ती भइरहेछ।
यहाँ हामी चाहिँ छौँ। यहाँ चिन्डेर हल्का भइरहेछ है, माथि दिएको दही हाल्नु ल। ल यहाँ पनि छ होला।
मनोजाको भारी बोकेर दुध बोक।
केटाहरूले चाहिँ यहाँसम्म मात्रै ल्याइदिएको, केटाहरू चाहिँ यो बारी फाल्नु आएको अरे हो। फेरि मुन्टाहरूको झोला मलाई पर्यो।
अब माथिबाट त यो बोक, म हो त्यो बोक्छु ल माथिबाट। साह्रो पऱ्यो।
चिन्डेलाई
म झोला बोक्छु त यो बोक।
हेलो। र अहिले भन्छ हामी चाहिँ पानी पर्ला जस्तो भएर निकालिसकेको। हामी चाहिँ अब यहाँ पर पुगेर चाहिँ गाडीमा जानुपर्छ हो। म चाहिँ आमा चाहिँ बेच्दै बेच्दै गाउँबाट बेच्दै बेच्दै आउँछ है। म चाहिँ बजारमा गएर बेच्दै गर्छु।
सजिलो भयो।
अन्त यस्तै छ पर भनेको भेटौँ ल अब बजारमा।
आज भनेको सिमरायो कम्ती छ। पल्लो बारी त गयौँ न, पल्लो बारी के राख्नु छ है।
ल गाइज, हामी चाहिँ यहाँ आएर चाहिँ सामान उयो गर्छौँ। आमाले चाहिँ हिँडेर जानुहुन्छ कति लाने हो, म कति बजार लानु भनेर चाहिँ यहाँ छुट्याउनुहुन्छ। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पर यहाँ हेर्नु न, यो आकाश कस्तो डरलाग्दो कालो भइरहेछ, पानी पर्नु लागि त होला नि। म चाहिँ बसेको पसिनासरी भएको छु फिलहालमा चाहिँ। मेरो भाइ तयार, मेरो भाइ पनि पसिनासरी भएको छ है। धन्न चिन्डे हुन्जेल चाहिँ है। आमाले सामान उयो गर्छ।
ल नाम चाहिँ चिन्डेको बिग्रियो, परेको हो नि नाम त।
ल देख्न सक्नुहुन्छ। अब भन्छ बजारमा गएर भेटौँ है त ल। यहाँ किनेमा पनि छ। नाइस। के भयो, कसलाई अरे यो?
राख्नु न।
ए यहाँ फर्स्ट कस्टमर। यहाँ 80 भयो, 90, 100, 10, 20, 30, 40, 140 भयो तपाईँको।
अर्को पालि नि आउँछ।
हजुर आउँछ त।
बा छोरी पो कहिले अब जाने।
त हेरिदिनुहोस् त, हाई भन्नुहोस् न, भिडियो नि बनिँदैछ। यहाँ भने चाहिँ हेलो, एक अँगालो उयो गर्नुभयो है कोकोले। के चाहियो? हाई, पैसा निस आयो। ल हाई भनेर हात मिलाउ न। ल ऊ तल बिक्री गर्नुहुँदैछ। बजार आएको त पानी परेर, पानीले बिजोक। यहाँ हाम्रो सामानहरू आइपुगेको छ, अब यहीँ राख्नुपर्ने। मेरो पिँढा पनि लिएर आउनु पऱ्यो अब यहाँ। ल पानी चाहिँ रोक्यो त।
तिर्खा लागेको।
ए आज यता गिलो चटपटे। हाई बोल्नु, हाई
यहाँ हेर्नु कति दामी दामी सागहरू पाउँछ यहाँ।
दिदी र तपाईँलाई भन्नु न।
मलाई पैसा दिएपछि दिँदैन।
यहाँ हेर्नु फ्रेस करेला भनेर।
मुन्ना अच्छा छ, मुन्ना अच्छा छ। 50 रुपियाँ दुईटा।
अच्छा।
ओ दुईटा लानु कति? दुईटा एक ठो, एक ठोमा कति हो?
30 टका।
पत्ला त कहाँ गर्नु? दुईको।
ए छ पैसा भए।
एक ठो 30, दो ठो 50।
करेला कसरी आन्टी? करेला 30 रुपियाँ पाव।
ए
दिनु न।
अनलाइन हुन्छ? अनलाइन हुन्छ, यस्तो हुन्छ। नानीको महानी त्यो यहाँ होस्, दुध दही पनि छ।
किन गरेको नानी लड्यो भने यो त राखिन आएको हो कि
ठुल्ठुलो लगाइदिएछु नि त।
ठुलो लगाइदिनु न, होइन सानो सानो होइन, ठुल्ठुलो लगाइदिनु न।
ठुल्ठुलो ल
इस्कुस छैन बहिनी।
आउँदै होला।
एक पाउ त दिने। कोको काट्यो, उता राख्नुपर्ने रहेछ कोको। मेरो किनेमाहरू यहाँ राख्छु ल।
के बहिनी एक पावा भयो।
हुन्छ, प्लास्टिक छैन? पानी पऱ्यो।
भर्खर आएको, किन्नु पर्ने भ्याएकै छैन।
सुन्नु न, पेमेन्ट गरिहाल्छु नि म अनलाइन। फोन दिनु त त्यहीँ छु।
ल भिडियो भइरहेछ है फोनमा त।
यस
गाडीमा लानु, भाँडा लिएर
कोको 1 किलो प्लास्टिक चाहियो?
यहाँ लाउनु है।
हँ?
यहाँ
त्यहाँ हालिदिनु नि एउटा करेलामा।
एउटा करेलामा हालिदिन्छु।
हेर प्लास्टिक खाएर गर न। ए बडो प्लास्टिक दिएको छ, यति लगाइदेऊ न।
आँट्दैन होला।
प्लास्टिक म ल्याइदिनँ। आगो बाल्नु, आगो बाल्दैछु, अझै आगै बाल्दैछु।
ए आँट्ने रहेछ दुइटा।
यिनीहरूले अस्ति माथि अस्ति
इस्कुस 40 केजी। 40 40 हुँदैन, 30को हुँदैन यहाँ अन्त बेसी छ, 50को छ यहाँ।
मेरो दही
अँ 50को छ यहाँ, हुँदैन। मेरो आमा पनि आइसकिसकेको छ। चल्दैछ यहाँ, चल्दैछ यहाँ, इस बेचिसक्यो। जानु,
लिएर आऊ न यहाँ। मनिलाको आमा बुहारीले भने के के दिनु अरे?
चल्दैछ यहाँ इस
म उसलाई पखाइदिन्छु ल। उसलाई अस्ति पनि लाएको
के मागेको?
चल्दैछ।
ए कहाँ छ?
होइन होइन, 50 दिनु न, चेन्ज मागेको कोकोले। को कोही चेन्ज
बाङ्गाले
पैसा।
के बनाइदिनु अरे?
तपाईँ लानुहुने?
एउटा ठाउँ हाल्ने।
हावा हालिदिइराख्नु
बोकिदिनु।
हावा हाल्नु मिलेन, 10 रुपियाँको भए त दिन्थ्यो नि अलि।
करेला लानु ने, करेला घटाइदिन्छु नि। यहाँ सबै छ, 30 रुपियाँ पाउ गरिदिन्छु। 30 हो नि त।
30 रुपियाँ छ।
कति लग्यो भने कतिको छ?
तौलिनु पर्छ।
कसरी केजी त? 100 रुपियाँ केजी छ कि? 100 रुपियाँ भन्छ अन्त मेरो बारीमा पनि फल्दैछ।
होइन, घटाइदिनु त म तपाईँलाई। भाइको 250 भयो अरे। गोबीलाई 2.5 किलो दिन्छु। 5।
त्यो अजीको हिसाब गर्नुपर्छ। अजीको 200 भएको नि 300 राम्रो दामी हुन्छ है।
भयो ल,
5वटा किन्नु हो।
भयो ल। आया।
300 10 फर्काइदिइहाल्नु ल बोकेर।
त्यहाँ घाम लागेर बिजोक पाऱ्यो ल। पैसा हेर, पैसा ड्याम्मै हुन्छ अहिले चाहिँ, भरे शेष भइहाल्छ। पसिना सरी भइसक्यो, पसिना सरी भइसक्यो।
दुईटा
ल चल्दैछ, गरमले हपहप भयो। हाम्रो गाइज देख्न सक्नुहुन्छ, किनेमा टेस्ट हुँदैछ यहाँनिर, आमाले बनाएको किनेमा। छाताले कस्तो भयो अरे आमा? घामले चाहिँ है। सिमरायो आज चाहिँ हेर्नु नै सकिन आँट्यो हो, कोही बेला उब्रिन्छ, आज चाहिँ सकिला सकिला हुँदैछ। यहाँ कोको त सकिसक्यो मुन्टा नि है। मिठो छ, 20 रुपियाँ। ठिकै ठिकै छ, अलिअलि मात्रै फ्याँक्नुपर्छ।
हेडफोन, फ्लिप कभर एवं मोबाइल स्टैंड। अभी आइए हमारे प्रचार सेंटर के पास और आकर ले जाइए।
मुठा ठुलो छ नि। ल
एउटा प्लास्टिकमा
यस
गरम
मेरो मालिक यता छ, दुईटा
को पनि
ओपनिङ
यो चाहिँ नयाँ पुच्का दोकान है। भयो खाइन्जेल
कसरी भएको? 10 रुपियाँ ब्याग।
20 रुपियाँ भाइ।
कति हो? 100 ग्राम।
100 ग्राम होला, अलिक बेसी होला।
दामी बनाउनु हुँदो रहेछ। आजको दिन भने चाहिँ पैसा नि आयो, सिम किनेमा नि सक्यो, सिमराई नि सक्यो।
सौदा पनि सक्यो छिटै।
आज भने चाहिँ आमा खुसी भयो, सिमराई टिप्न अल्छी लागेको।
सिमरायो ल्याउनु पर्ने।
ल
स्नेहा आमा बिहान
यति नै छ अब चाहिँ मुन्टा दुईटा अन्त अदुवा।
बुधबारतिर
ल फाइनली आज चाहिँ यति नै हो, सब्जी चाहिँ सबै सक्दिएको हो।
मुन्टा पनि बिक्री गरेन।
त्यति नै 20 रुपियाँ।
यो प्लास्टिक नै नहेरेर
यति नै हो शेष। नानाको झोला बढ्यो।
भरिएन, आज कम्ती ल्याएको थिएँ।
यहाँ हाम्रो चाहिँ दही छ, अब दही र दुध। बसी बसाइ छ ऊ पर। आजै हो, आजै हो है, 5 बजे।
उज्यालोमा घर गएको घरमा
के छ ल होइन होइन त्यसै भनेको चिन्डेले।
ऊ दादालाई देखाइदेऊ न।
ल अब भने चाहिँ हामी चाहिँ गएको यहाँ सामान।
अँ भाइ, त्यो पुरानो कभर फ्याँकेको किन?
हेलो गाइस, हजुर हामी चाहिँ छौँ शनिबारेबाट यहाँ माथि आएर आजको दिन भने मजाको भइरहेछ। आज यहाँ बस्न पक्यो अनि चाहिँ हामी चाहिँ करेन्ट साधेर खाँदैछौँ। आज बजारमा खुवाइ त भयो, पक्रिन मुनि बसेर। यो गाइस कस्तो भयो धन्न हाम्रो चिन्डे छ र भारी नै बोकिदिन्छ, म पुरा माया लाग्छ। मजा आयो है, मजा आयो नि। भेटौँला अब अहिले। र अहिले भने चाहिँ हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बिहान जति लगेको त्यति लिएर आउँदैछ यहाँ, हेर्नु न, बिहानको भन्दा बेसी भन्दैछ।
भन्दा बेसी गरम भइरहेको छ यहाँ।
अब पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अहिले चाहिँ हामी चाहिँ घर फर्केको है। खतरा भयो आजको बिजनेस चाहिँ, राम्रै भयो, अस्तिको हप्ताभन्दा राम्रो भयो नि, छिटो बिक्री भयो नि त, त्यही हो।
एकदम राम्रो, छिटो बिक्री भयो। कम्ती कम्ती थियो नि त यो पालि, त्यही बिक्री भएर चाहिँ यो भक्कु ल्याएको दही।
हेर्दै जाउँ होला यहाँ आजको भिडियो। ल अहिले भने चाहिँ देख्न सक्नुहुन्छ है, हामीहरू यहाँ आमा र नाना आउँदैछ।
भनेर हुन्छ हुन्छ, आइपुग्यो। त्यहाँ टर्च
हिँड्नु चाहिँ हामीहरू अघि दिउँसो हिँडेको हो, रात पार्ने बानी भएर होला नाना र आमाले चाहिँ रात पार्यो, म पछि पछि। यहाँ चाहिँ कस्तो अप्ठ्यारो बाटोमा आइपुगिसकेको छौँ। यस्तै हो भिडियो भनेको। म चाहिँ बाटोमा आउँदा आउँदा केले चिले चिले यहाँनिर बिबिजोक भइरहेछ यहाँ खुट्टामा, यहाँ सुन्निएर यत्रो यत्रो भएको छ हो।
हाम्रो केटाहरूले 1 किलो फाँडेछ बिचराहरू।
ल देख्नु होला यस्तो बिजोक छ है, गाउँले जीवन साह्रो छ भने जस्तो।
कति फाँडेको?
ल अब चाहिँ यहाँ कपाल बाटोमा जाउँ पऱ्यो, घरमा गएर भेटौँ। अब हिँड्दैछौँ हामी चाहिँ, आकाशबाट पनि गुडुङ गुडुङ हान्दैछ। र फाइनली भने अहिले चाहिँ आया बल्ल बल्ल घर आइपुगेको हो। हतार भयो, बिजी भयो, यस्तै छ जिन्दगी। मेरो चाहिँ यहाँनिर खुट्टामा के चिले चिले हो, हुरुक्कै भयो। हामी चाहिँ भिडियो एडिट गरेर अपलोड पनि गरिहाल्नुपर्छ। आजको भिडियो यति नै। घरमा आएको पानी नै पर्न थाल्यो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ। अब भोलिको भिडियोमा भेटौँला है, के हुन्छ हेर्दै जाउँ भेट्दै जाउँ। Keep support. ल bye bye, see you next vlog, bye bye.